दिजूलाई यस्तो गाह्रो भयो, खै दिजूको दिनै खराब चलिरहेको जस्तो छ क्या। हिजो हामीले सतायौँ, अस्ति पनि हामीले इरिटेट गऱ्यौँ, आज के भा के भा यस्तो भइदियो।
धेरै भिडियो हेरिदिनु होला, हामीलाई सब्सक्राइब गरिदिनु होला। हामी पैसा कमाएर यहाँ आउँछौँ। यो नानी चाहिँ
वाउ,
सिधै नभन्छ नि, गाह्रो भइसक्यो मान्छेलाई।
के भयो?
साका लाग्यो क्या?
अँ
के हो?
ला दिजु गाह्रो भयो धेरै। अँ
माथि गयो कि?
घाँटी
खासमा चाहिँ यो मेरो बुढीको गार्डन हो होइन, किनभने तपाईँहरूले सोच्नु भयो होला नि त मेरो बुढीको गार्डन कसरी भयो भनेर। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel with another video. आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि दिदीसँग एक दुई दिन भइसकेको थियो नि त, अलिकति कहिले दिदीलाई एकदम इरिटेटिङ भइरहेको थियो, दिदीको इच्छा विपरीत भिडियोहरू बनिरहेका थिए होइन। त्यही भएर आज चाहिँ हामी दिदी अनि हामी चाहिँ घुम्न जाँदैछौँ हाम्रो दिजूसँग होइन। आज चाहिँ हामी क्वालिटी टाइम स्पेन्ड गर्दैछौँ होइन, एउटा पार्कमा जाने, चट्ट रमाइलो गर्ने, घुमघाम हुन्छ है।
गर्मी त एकदम होइन,
गर्मी त वाइल्ड गर्मी है,
गर्मी चाहिँ साथीहरू तराईको जस्तो रहेछ।
तराईभन्दा बढी छ कि नै भन्छ त।
आजभोलि त भने धनगढी जस्तै गर्मी हुन थालिसक्यो यहाँ।
साथी काला हुँदैन अन्त।
धनगढी जत्तिकै मान्छे त कसो भइहाल्छ है।
ल गाइज, अब हामी यसो लाग्छौँ है, गर्मी एकदमै छ, त्यही भएर मैले चाहिँ यसो चस्मा लगाइदिएको आज।
सनब्लक लगाइछ होला, सनब्लक लगाइछ होला नि, सनब्लक लगाएर बिर्सियो।
त्यही होला, त्यही
नजिकै हो नि त, धेरै टाढा पनि छैन, हिँडेर जाउँला।
हिँडेर घाम हिँडेर मजा आउँछ नि त।
अनि मिसेसको हालखबर के छ त नि? ओ हेलो,
केही छैन, ठिकै छ।
हामी एकदम फिट एन्ड फाइन छौँ, हामी जाँदैछौँ।
तर लास्ट गर्मी है, तर यस्तो डेन्जर गर्मी है।
कति गर्मी काठमाडौँमा पनि यस्तो गरेँ मैले पहिलोचोटि देख्नु भएको ल।
वाउ,
बुढा मान्छे काला भइसक्यो, अब हप्सी हुन बाँकी छ, त्यही हो हाम्रो।
गर्मी चाहिँ डेन्जर छ, अरू कुरा त्यस्तै हो।
गर्मी त न सनब्लक न छाता, अब लडेर कोइला हुने हो।
अब चाहिँ लागौँ हामी घुमाइतिर। छाता थियो त तिम्रो?
हजुरले हराइदिएपछि होइन के छाता छ त तिम्रो भन्छ नि त।
अब हराए त म के गरौँ होइन।
न्युरोड बाबाको बेला हराइदिएछ कि छाता।
उनकै हराइहाल्छ, यस्तो चिजहरू बोकेर बेथेर फर्स्टमै ब्यागमा राख्नुपर्छ क्या।
भयो भयो,
यत्रै ब्याग छ होइन, त्यही नि मलाई बोकाउँछ यो बुढीले, ननसेन्स बुढी।
झन् त्यत्रै ब्याग बोकाउन लाग्छ, आफूलाई बोकाउनु त लाएको छैन।
ओए बाबु,
गइसकेन अब हाम्रो
कहाँ हो गार्डन अफ ड्रिम कता हो?
खै यतैतिर जस्तो लाग्यो, घुमे घुमे भयो त।
पहिला आछु भन्थ्यौ तिमी,
आएको थिएँ मेरो एउटा साथीसँग,
अनि खै त कहाँ हो त नि?
यही कता थियो बिर्सिएँ, यतै हो अगाडि,
बिर्सिएँ तिमीलाई केही याद हुँदैन। जा दाइ, ड्रिम अफ गार्डन कता हो? यही हो? कहाँ छ गेट?
यही त हो, यही त हो।
ए यो हो? कस्तो ठाउँमा रहेछ है?
सानो छ कि यो मान्छे
ल ओहो, ल हेर न होइन,
ल साथीहरू, हाम्रो तिनजनाको टिकट भयो।
टिकट भयो अरे।
हामी अब थाइल्यान्ड जाँदैछौँ।
ए यहीँनिर त रहेछ होइन यो
यही नजिकै हो।
हाम्रो टिकट भयो, हामी थाइल्यान्ड जाँदैछौँ। Bye bye guys.
आजकल दुबो मरेर त त्यस्तो
सुन्दैन, हामी थाइल्यान्ड जाँदैछौँ, हाम्रो टिकट भयो। Bye guys.
त नजिकै रहेछ नि त यो त। अनि
यतिकै खुट्टा हिँडेर आउनु मिल्छ हाम्रोबाट त।
यो भनेको यही सेराटन होटेल त हो नि, यो बन्ने सेराटन बन्ने भनेको।
हजुरलाई थाहा थिएन, रेस्टुरेन्टको ठ्याक्क पछाडिपट्टि थियो त।
तर अँ मैले यहीँनिर त सुनेको थिएँ, म यताबाट आएँ नि त अहिले।
आजकल दुबो मरेर रहेछ कि पहिला चाहिँ बसेको धेरै होला कि त्यस्तै थियो।
दामी रहेछ है तर माइन्ड चाहिँ। ओहो,
ल्याउने मुसो फोटो खिच्न ऊ हेर्न, ल्याउने मुसो, ल्याउने मुसो,
स्क्वायर हाम्रो होटेलमा कति छ त्यो? हाम्रो होटेलमा पनि छ क्या कति कन्फर्म नै।
त्यो ल्याउने मुसो भन्दैनन्।
होइन, न्याउरी मुसो चाहिँ होइन, यो सोको लागि राख्नु के स्क्वायर हो कि भन्छ।
न्याउरी मुसो हो तर सानोवाला हो क्या।
सानो त्यही ठुलो गाउँमा अलिक ठुलो, यो चाहिँ गार्डनमा राख्छ।
ऊ अर्को पनि छ,
जाम जानु छ तर
म त चप्पल खोलेर हिँड्छु।
तपाईँ पनि यदि भ्यालीभित्र हुनुहुन्छ र यस्तो अलिकति रिफ्रेसिङ टाइपको ठाउँ चाहिरहेको छ भने आउनु होला यस्तो ठाउँमा।
त अर्को अर्कोचोटि आउनु
हेर्नु त गाइस, राम्रो रहेछ है, एकदम माइन्ड पनि रिफ्रेस हुने खालको होइन। सिटीको बिचमा यस्तो माइन्ड रिफ्रेसिङ खालको एउटा समय स्पेन्ड गर्न चाहनुहुन्छ भने you can visit this के अरे ड्रिम अफ गार्डन कि के हो यो, ड्रिम अफ गार्डन, सपनाको बगैँचा,
मेरै नामको छ साथीहरू, ड्रिम पार्क छ नि होइन?
ड्रिम अफ गार्डन, सपनाको बगैँचा।
भन्छ मेरै नामको ड्रिम अफ गार्डन। म पछि मेरो घर बनाए पनि ड्रिम अफ हाउस राख्छु।
तिम्रो बगैँचा हो? ओए बाबु, तिम्रै बगैँचा रहेछ त यो त।
म यताबाट यता आउनु
आज हामी मेरो बुढीको बगैँचामा आएका छौँ होइन।
यहाँ बसौँ, यहाँ बसौँ न।
बाबु क्लेम गर न, यो तिम्रो बगैँचा रहेछ त। ओए
म त
मेरै बगैँचामा आउनु होला, फ्रीमा टिकट छ।
फ्रीमा त छैन।
अनि यो तिम्रै बगैँचा त भयो नि,
अब मेरो भनेपछि झन् फ्रीमा भएन त नि।
सपना ड्रिम अफ गार्डन भने सपनाको बगैँचा भएन?
या मेरो नामबाट चाहिँ क्रिएट भएको रहेछ, खुसी लाग्यो।
क्लेम गर न।
ऊ त्यहाँ हेर्छु नि।
ठाउँ चाहिँ जे होस् राम्रो रहेछ। के हो दिजूलाई गाह्रो भयो क्या हो?
ल हाम्रो दिजु चाहिँ यहाँ हेर्छु न, चप्पल चाहिँ हातमा।
मलाई मनपर्छ क्या यस्तोमा होइन, नै गाह्रो होइन, यस्तोमा मनपर्छ क्या, खाली खुट्टा हिँड्न कस्तो राम्रो लाग्छ।
गाह्रो भयो हजुरलाई? ए हिँड्न चाहिँ मनपर्छ भनेर
ए बिहान बिहान आउन पाएपछि कस्तो मजाले हुन्थ्यो नि बाहिर नि।
कस्तो राम्रो राम्रो छ।
नि कहाँ बस्नु तिमी अब? कहाँ बस्नु न? प्लिज धेरै भिडियो हेरिदिनु होला, हामीलाई सब्सक्राइब गरिदिनु होला, हामी पैसा कमाएर यहाँ आउँछौँ। यो नाले चाहिँ
यही हाल्छु रोक्छु अब यही हालेन भने मलाई
यो नाले
यो
हुन्छ, यही हाइलाइट हाल्छु रोक्छु न। यो म तिनचोटि हाल्छु दिजु अब रोक्छु,
प्लिज प्लिज हाम्रो भिडियो हेरिदिनु होला, हामीलाई
वाउ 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 वाउ
यही अब तिनचोटि हाल्छु, यही म 4-5 चोटि हाल्छु रोक्छु।
सब्सक्राइब गरिदिनु होला।
साँच्चै
दिदीलाई राम्रो।
मेरो बुढीको गार्डन हो, मलाई टेन्सनै छैन। अँ दिजु, दिजु
ओइ ए भाइ यहाँ के छ गाइस, यहाँ आउनु होला, यहाँ हिरा छ, हिरा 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 आउने हो।
लाग्दो रहेछ नि है। यहाँ यो ऊ हो के बदाम काजु ए के अरे पिस्ता, साथीहरू पिस्ता
अँ हजुरको पिस्ता
तिम्रा पिस्ता गार्डन तिम्रो भयो
भने
हिरा हो, हिरा, पिस्ता होइन हिरा।
भन्दैमा सबै तिम्रै हुन्छ क्या हो? कमरैमा पटुकी बाँधेको ए रुकुमैको ए क्यामेरामा पऱ्यो के बाबु?
ए मुसु मुसु हाँसे कि भन्ने बनाउँछु, ऊ गरिदिए है त, भिडियो बनाइदिनु ल।
मुसु मुसु हाँसेकी मायाले।
हजुरहरू टिकटकमा पर्नु जस्तो लाग्यो कि त्यसै लागि मैले हजुरहरूको भिडियोहरू हेरिरहन्थेँ कि त्यही भएर मैले
हो ए मेरो अब युट्युबमा हेर्नु होला।
ए
दिपकजी नमस्ते।
हेरेको थिएँ कि मैले
हजुरहरूको
हजुरहरूको क्या नै हामी पनि
उहाँलाई देखेर मलाई चिनेँ क्या अझ बढी। उहाँ पनि आउनुभएको थियो कि, उहाँ पनि हुनुहुन्थ्यो एक दिन त, मैले देखेको थिएँ कि त्यही भएर हजुरहरूको हेरिरहन्छु कि मैले त्यही भएर।
गाई मलाई पनि चिन्नुभयो फाइनली, रेडियो टिभीमा काम गरेर चिन्नु भएन।
फाइनली हजुर भाइरल हुनुभएको छ।
म काम चाहिँ मिडियामा पहिलाबाट थियो, तर भाइरल चाहिँ म मेरो भाइ बुहारी भाइरानी र भाइको युट्युबबाट के भन्छ भाइरल भएँ।
होइन मैले होइन उहाँहरूको हेरिरहन्थेँ कि साँच्चै नै क्या मैले हेरेको थिएँ कि एकछिन रक्सी खाएको एक्टिङ गरेको उहाँ हो नि,
हाम्रो दिजु भाइरल भइसक्यो रहेछ। हजुर कहाँबाट?
हामी यहीँबाट हो।
त्यो पनि हेरेको थिएँ कि मैले।
यता म चाहिँ पोखराबाट हो।
तपाईँलाई सबैभन्दा अहिलेसम्म
हजुर
हजुर वाउ,
हामी चाहिँ
मन परेको भिडियो चाहिँ कुन?
सबै राम्रै लाग्छ मलाई चाहिँ।
हजुरको हाल्दा हुन्छ नि होइन?
होइन हुन्छ
हाल्छ होइन? पोखराबाट आउनुभएको रहेछ हाम्रो दिजु चाहिँ। अनि हजुर चाहिँ?
हामी त्यही म बालाजुबाट हो, चक्रपथबाट।
उहाँ
ओ
ए हजुरको भिडियो एकदम राम्रो छ, सधैँ यस्तो राम्रो बनाउनु होला। हजुरहरूको जोडी एकदम राम्रो लाग्छ मलाई।
अब म पनि खोजी खोजी फलो गर्छु।
Thank you so much.
Best of luck.
Subscribe पनि है टक्रै।
Thank you sir, दिजुहरू by.
यो के हो यो कर्कलो पनि पाइँदो रहेछ त।
अरे यहाँ मेरो भिडियो बनाइदिएन, भिडियो बनाइदिएन मेरो।
दिजु कर्कलो पनि
अँ हो कर्कलो यो
यहाँ कर्कलो पाइन्छ तिमीलाई।
यो हो बरु
ए यो चाहिँ हो ल, गब्दा भन्छन् हाम्रोतिर यसलाई, हो किन गाइस भन्नु त यसलाई गब्दा भन्छन् कि भन्दैनन्?
मनपर्छ यसमा टक्क
वाउ नाइस।
मेरो यहाँ भिडियो बनाइदिए त मुसु मुसु हाँसे कि भनेर।
ओए दामी ठाउँ रहेछ यार, नाइस। भ्यालीभित्रै पनि यस्तो राम्रो ठाउँ रहेछ नि। एक्सक्युज मी, जाने हो? यहाँ फेरि आमाजु र बुहारी भेटेपछि यिनीहरूलाई फेरि छुट्टै रमाइलो छ यहाँ। ओहो व्यस्त के हो?
अलि उता गइसक्यो बुहारी।
हेलो आमा मामा बिजी है
नगर्छु ल अहिले।
यहाँ फेरि बिजी लाइफ, क्यामराम्यान फोटोग्राफर फोटो खै खै कस्तो आयो?
कस्तो राम्रो आइसक्यो, कस्तो राम्रो। अब है यो अलिक काट्न मिल्छ है। अब यसलाई कलर अलिक एडिट गरिदिनु होला, कति दामी छैन।
मेरो चाहिँ बाल छैन, मेरो मतलब नै छैन है कसैलाई।
स्लो मोसन गरेपछि कस्तो दामी आउँथ्यो होला है।
ल ल म गएँ ल घरतिर। हेलो म गएँ ल घरतिर,
बाई बाई।
बुढो यहाँनिर खोज्दैछ न।
बाई बाई, म गएँ घरतिर। तिमीहरूलाई मेरो मतलब नै छैन,
ए बुढो यस्तो नगर्छु न के।
ओके त्यस्तो नगर्नुहोस् न गाइस, हाम्रो भिडियो बनाउने गाइस।
मतलब नै छैन मेरो भने, बाल छैन है। वाउ कता कता घुम्न गए जस्तो भयो आज। ठाउँ चाहिँ दामी रहेछ है,
अनि यहाँ खान मिल्छ
नाइस प्लेस।
बस्ने हो? कहाँ बस्ने?
वाउ
यहाँ
कता कता घुम्न गए जस्तो भयो, गाउँघरतिर पोखरीतिर घुम्न गए जस्तो फिल भयो आज। सिटीको बिचमा रहेछ।
कस्तो दामी।
ओइ बाबु
कहाँ बस्ने हो न?
कति गर्छौ बयान तिम्रो, के हो गीत भन्छ त? रुकुमैको रुकुमैको।
बिचरा सुखले राख्नलाई कति गर्छु
मेरो नाममा
मैले तिम्रो नाम सारी गरिदिएँ हो।
यता जा, उता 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 जा, उता उता जा, उता उता।
अहिले मैले जे गर्दा नि हुन्छ यहाँ।
थिएन, जबरजस्ती धकेल धुकेल किन गरे आज?
खासमा चाहिँ यो मेरो बुढीको गार्डन हो होइन, किनभने तपाईँहरूले सोच्नु भयो होला नि त मेरो बुढीको गार्डन कसरी भयो भनेर। यो किन कसरी मेरो बुढीको गार्डन भयो भने यो गार्डनको नाम चाहिँ ड्रिम अफ गार्डन भने, ड्रिम भनेको सपना, सपना भनेको मेरो बुढी, त्यही भएर यो गार्डन चाहिँ मेरो बुढीको हो गाइज है। तपाईँहरूलाई पनि यदि यो गार्डनमा आउन मन छ भने मलाई कन्ट्याक्ट गर्नु होला है, सजिलै गरी बिना टिकट तपाईँहरूलाई म यो गार्डनभित्र छिराउने छु। हुन्छ बुढी?
सम्झिने पानी छम्किने।
छिराउने नभने
हुँदैन?
भित्र तपाईँलाई भित्र लिएर आउने छु म।
अँ बाबु फ्रीमा आउन पायो कि पाएन तिमीले भनेपछि?
हजुर, सम्झिने पानी छम्किने।
ल अब चाहिँ हामीले यो पार्क पनि घुम्यौँ, यसको अवलोकन पनि गऱ्यौँ, पार्क एकदम राम्रो रहेछ।
अब चाहिँ पेट पूजा गर्नु।
अब चाहिँ यसो खानेकुरा पनि खानु पऱ्यो होइन, यहाँ किनेर खायो भने एकदम महँगो हुँदो रहेछ, त्यही भएर हामीले यसो बजेट नभए बेला बाहिरबाट यसो किनेर ल्याएको, सस्तो मस्तैमा काम चलाउँ भनेर होइन। सबै अवलोकन पनि गरियो। हाम्रो दिजूको उता फेरि छुट्टै फोटोसुट चलिरहेछ है, होइन होइन बाबु? यता पनि मान्छेहरू सब, तर राम्रो रहेछ ठाउँ, सबै बिजी बिजी। कति गर्छौ मुखले पयान रुकुममै कोट। मैले अहिलेसम्म जहाँ जहाँ पनि गएको छु नि घुम्न, टिकट काटेर घुम्न आएको ठाउँमध्ये वर्थ it लागेको ठाउँ भनेको यो मात्रै हो। एकदम हुन्छ नि ठिक्क हो, 150 रुपियाँ नेपालीको लागि राम्रै हो यो। यसलाई धेरै महँगो पनि भन्न मिल्दैन है, मलाई चाहिँ एकदम ठिकै लाग्यो। ठाउँ पनि राम्रो बनाएको, किनभने मान्छेहरूलाई यो पनि चाहिन्छ क्या, रिफ्रेसिङ अलिकति रिक्रिएसनल टाइपको ठाउँहरू पनि मान्छेलाई चाहिन्छ नि त। त्यही भएर चाहिँ अब हामी एकछिन यहाँ बस्छौँ, केही खाऊँ है, मिलिहाल्छ नि, बस्ने खाने काम चाहिँ गर्नु पर्यो गाइज। यस्ता मान्छेलाई चाहिँ कहीँ घुम्न ल्याउनु हुँदैन कि, कहीँ जानु पनि हुँदैन यस्तासँग। 24 घन्टा मोबाइल चलाइराख्ने, 24 घन्टा मोबाइल चलाइराख्ने, मोबाइल चलाउने किन घुम्न आउने?
मलाई 24 घन्टा खाने।
ऊ एक खन्चुवै, एक मोबाइल चलाउने, 24 घन्टा मोबाइल चलाउने भने यत्रो धेरै मान्छे छन्, सब रमाइरहेछन्, सब खुसी भइरहेछन् होइन, ठाउँको इन्जोय लिइरहेछन्, अनि तिमीहरू दुईजनालाई चाहिँ के खन्चुवै मोबाइल चलाउने।
अनि मोबाइल चलाउनु परेन? अब पानी पर्यो, पानी पर्यो, पर्यो।
हेर्नु न यिनीहरूको काम,
ओ अब उता जानुपर्छ हामी।
कामै छैन।
यो फोन के को लागि त? यत्रो फोन किनेको चलाउनलाई त हो नि होइन? चलाउनलाई त किने होइन बाहिर नि, चलाउनलाई त किनेको, अनि घुम्नलाई किनेको त हो नि होइन?
अनि घुम्न आएको बेला चलाउने हो, घरमै बसेको बेला चलाउने नि,
फोटोहरू क्याप्चर, भिडियोहरू
अनि
काम छैन।
क्याप्चर, मेमोरिज क्याप्चर गर्नलाई, खल्तीमा हाल्नलाई हो।
क्याप्चर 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 क्याप्चर, सबै चिज क्याप्चर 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 गर्नलाई। गाइस हामीहरूको
यत्रो धेरै मान्छेहरू रमाइरहेको ठाउँमा तिमीहरूलाई चाहिँ मोबाइल मात्र चलाउनु पर्छ, हँ? ऊ खन्चुवै।
चलाउँछु त।
ल गाइज घुमियो यताउति सबै भयो, यसो अब पेट पूजा नि गर्नु पर्यो होइन, अनि त्यसपछि चाहिँ हिँड्नुपर्छ।
ल ल मस्त चेस गरौँ। हामी त के को चेस गर्छौँ? हामी त स्प्राइट होइन?
त्यसमा हाल्दैन
ल हजुर, कति सानो ग्लास है। ल हजुरको पनि हाल्ने, अनि तिनवटा चेस गर्नु।
ग्लास पनि के हो, तिन पानी खाने ग्लास पो छ त। अनि
के हो तिन पानी भनेको फेरि? हजुर थाहा छ?
तिन पानी भनेको दारू, रक्सी, रौसी त।
तैँले कहिले खाइस् रौसी?
अनि होटलमा काम गर्ने मान्छे मलाई रौसीको बारेमा सिकाएर हुन्छ भने। ल 3 2 1 गो चेस।
तपाईँको
ल दिजु घ्याम्पे हान्ने स्प्राइट ल है, यसरी मेरो जसरी एकैचोटि सट्टै सिधै
के भयो?
सिधै सिधै।
त्यहाँ सिधै नभन्छ नि, गाह्रो भइसक्यो मान्छेलाई।
के भयो?
साका लाग्यो क्या,
अँ
साका लाग्यो क्या हो?
दिजु गाह्रो भएर
बन्द गर्छु पर्छ र गाह्रो भयो क्या हो?
ला दिजु गाह्रो भयो धेरै? हँ
माथि गयो कि के गर्ने अब?
घाँटी
ओइ बाबु
घाँटी
मान्छे
घाँटी
भयो कि
घाँटी जाम घाँटी के अघि कस्तो भयो कि
लास्ट भयो,
धेरै गाह्रो भयो?
त्यो पिरो अगाडि खाँदैन त।
के गर्ने? आँसु निकालेर उ निकालेर हस्पिटल लगाउनु पऱ्यो भने
हँ हस्पिटल लानुपर्ने दिजु, धेरै गाह्रो भयो?
अँ जाम जाम
जाउँ जाउँ त्यसपछि जाउँ।
धेरै गाह्रो भयो।
समात ओइ बाबु यो समात, यो लगाइ चस्मा लगाइछ त, चस्मा लगाइछ नि चस्मा, समात समात बाबु म यो समाउँछु।
उठ्छ त्यो के भयो कि यार, हस्पिटल जानु पर्यो भने।
ओइ यो चप्पल लगाऊ, चप्पल चप्पल लगाइदेऊ न। के भयो एक्कासी यार, लास्ट गाह्रो भयो?
अस्तिदेखि घाँटी दुख्यो भन्दै थियो, कासी स्प्राइट खाएर अनि एक सर्टमा खाने भन्छ। हजुरले पुरै साका लागे जस्तो छ।
जाउँ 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 हिँड हिँड ओइ हिँड।
नाकबाट उठ्यो उठ्यो दिदी, उठ्यो जाउँ।
यो म लिएर आउँछु सामान, तिमी लिएर जाऊ न, जाऊ त तिमी जाऊ, म लिएर आउँछु सबै।
त्यो नाकबाट आएर। ल।
दिजु ल गाइस, दिदीलाई एकदमै गाह्रो भयो, हस्पिटलै लिएर जानुपर्ने जस्तो भयो। हामी चाहिँ अब लाग्यौँ, राम्रोसँग घुम्न नि पाएको थिएन, खै के भयो के भयो एक्कासी दिदीलाई चाहिँ अब हस्पिटल लिएर जानै पर्ने भयो। हस्पिटल लग्न लागेको, यहाँ नजिकै हस्पिटल कहाँ छ भन्ने कुरा हो होइन। लास्ट एक्कासी एकैचोटि हुन्छ नि, अनफर्चुनेटली यस्तो गाह्रो भइदियो क्या, के भन्ने के भन्ने। अब सामान्य कुराले पनि यस्तो डेन्जर हुँदो रहेछ होइन। सामान्य त्यो कोक है, फार्मेसी अगाडि होला नि, यहीँबाट हो। त्यही भएर गाइज मान्छेको लाइफको छ नि कुनै ग्यारेन्टी नै छैन क्या, कतिखेर के हुन्छ भन्ने कुरा कुनै ठेगान नै छैन। कोक के भन्छ त्यो स्प्राइट त होला नि, स्प्राइट खाँदाखेरि पनि यति सिरियस भएर यस्तो हस्पिटल एडमिट हुनुपर्ने अवस्था, यत्रो औषधि, कस्तो गाह्रो भएको आमा।
टिचरले
सामान्य यति सानो कुराले एकैछिनको कुरा त्यो हुन्छ नि मान्छेको त्यो साका लाग्यो भन्छ नि हाम्रो भाषामा है त, त्यो नाकमा गएको क्या, अनि त्यसपछि सिधै त्यो नाकबाट नली कानमा पनि हुँदो रहेछ सर्केर, त्यो चिसो चाहिँ नाकबाट कानमा कहाँ कहाँ माथि पनि नली हुँदो रहेछ, त्यहाँ गएर यत्रो धेरै औषधि लिनु पऱ्यो। हेर्नु त दिजूलाई यस्तो गाह्रो भयो, खै दिजूको दिनै खराब चलिरहेको जस्तो छ क्या।
बेटाडिन हो यो।
हिजो हामीले सतायौँ, अस्ति पनि हामीले इरिटेट गऱ्यौँ, आज के भा के भा यस्तो भइदियो
होला तर कुनमा गर्नु डिफ्रेन्ट।
भन्ने। मान्छेको लाइफ नै ग्यारेन्टी नै छैन कि कतिखेर के हुन्छ भनेर। त्यही भएर सामान्य कुराले पनि यस्तो हुनसक्छ है गाइज।
10 1%मा त्यही त 1% छ।
यत्रो एक्सरे औषधि यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, एकैचोटि हस्पिटल ल्याएर यहाँनिर यति धेरै डेन्जर हुँदो रहेछ क्या मान्छेको। त्यही भएर ल है गाइज गाह्रो हुँदो रहेछ।
के भने?
ल गाइज आजको भिडियो चाहिँ अब सकियो होइन। अब ट्याक्सी बोलाएको छौँ, दिदीलाई घरसम्म छोडिदिनु पर्यो ट्याक्सीमा है। अनएक्सपेक्टेड भयो कि एउटा कुरा सोचिरहेको थियौँ होइन, अनि ठ्याक्कै अर्कै कुरा भइदियो कि। अनि घुम्न गएको एकैचोटि के भयो के भयो यत्रो यो यहाँनिर चाहिँ जे होस् हस्पिटल नजिक रहेछ, समयमै हस्पिटल ल्याउन सक्यो, समयमै लगभग सबै कुराहरू भयो भनौँ न। यत्रो एक्सरेहरू गर्नु पर्यो, यत्रो यो हस्पिटल चाहिँ नजिकै रहेछ, जे होस् ग्रान्डी सिटी हस्पिटल ल्याएर राम्रै उपचार भयो, एक्सरेहरू पनि गर्यो।
साँच्चै मतलब थाहा लाग्छ।
त्यो चाहिँ त्यो सर्केको चाहिँ माथि नसाहरूतिरबाट माथि जान झन्डै टाउकोमा गएको रहेछ, टाउकोमा गयो भने एकदम सिरियस हुँदो रहेछ। ठिक छ ल guys, keep watching, keep loving, keep supporting है। Thank you so much, bye bye.